Hello, good morning guys. आज हामी हजुरहरूलाई भुटान प्रकृति सौन्दर्यबारे सानो भ्लग बनाएर देखाइरहेछौँ र यो भुटानको बोर्डरसम्म जानेछौँ हामी। र अहिले हामी हाइवेमै छौँ र यो हाइवे हुँदै हुँदै हामी लुक्सन ब्रिज हुँदै हामी चेङमारी भएर भुटान बोर्डरसम्म जानेछौँ। र फिलहाल अहिले हामी लुक्सानको ब्रिजमा आइपुगेका छौँ र आज यहाँबाट पहाड हेर्नुहुँदा एकदमै रमाइलो स्वच्छ वातावरण देखिरहेछौँ। र आज हामी अहिले टुक्रे फारस भएर एउटा फोरेस्ट छ टुक्रे फारस भन्ने, त्यो हुँदै हुँदै हामी यो ब्रिज पार गरेर हामी जाँदैछौँ। र यहाँका हेर्नुहोस् हरियो धानबारी कति रमाइलो देखिरहेछ र केही महिना बाद यो धान पनि पाक्नेछ। र अहिले हामी चेङमारी चाय बगान जो एसियाको दोस्रो नम्बरमा आउँछ, यो बगान हुँदै हामी यो र आज भन्नै पर्दा आज मौसमले पनि राम्रो साथ दिइरहेछ। र हेर्नुहोस् मौसम पनि आज घाम छाया घाम छाया भएर कति रमाइलो देखिरहेछ। र आजको मौसमहरू एकदमै रमाइलो, मौसमले साथ दिइरहेछ। र हेर्नुहोस् कति राम्रो हरियो चाय बगान राम्रो देखिरहेछौँ र तपाईँहरूलाई पनि राम्रो लागिरहेको होला होइन। सो केही झलक साँपको पनि हेर्नुहोस्, यो साँप निक्लेको थियो र यसको सानो झलक। र हामीले फाइनल्ली हामी पुग्न नै लागेको छौँ। अहिले हामी केही डिस्टेन्समा छौँ र हजुरहरूलाई हामी हेर्नुहोस् यो राति पानी पर्नाले गर्दा रुखपातहरू निकै बिगार गरेको रहेछ, हेर्नुहोस्। र फाइनली हामी मन्दिर नेपाली लाइन पुगेको छौँ। र यहाँ मन्दिर हेर्नुहोस्, शिवालय मन्दिर, यो मन्दिरको नाम हो कोमेलेश्वर मन्दिर। फाइनली हामी अहिले यसको डाँडा भुटान बोर्डरको नजिकै छौँ। अहिले हामी डाँडामा आइपुगेका छौँ। बाँदरहरू पनि खेलिरहेछ र बिचराहरू खानेकुरा केही छैन, यो बयरहरू खाएर बाँच्ने आफ्नो जीवन यापन गरिरहेछ बिचराहरू। यो जङ्गलमा केही छैन, केही पाउँदैन। र हेर्नुहोस् अब यहाँ तपाईँलाई यहाँको बरपिपल हो जहाँनिर मान्छेहरू गाई बाख्राहरू छोडेर चराएर यहाँनिर या दाउरापात गरेर बिसाउने गर्छ यो बरपिपलमा। र यहाँदेखि पारिपट्टि हेर्नुहोस् भुटानको बाटोहरू, पहाड पर्वत खोला नाला, हेर्नु बादल पनि कति मजाको, कति मजा देखिरहेछ। र यहाँको खोला हेर्नुहोस् सललल आफ्नै धुनमा बगिरहेछ। र यो पम्प हाउस र पारिपट्टि देख्नुहुँदैछ सेतो सेतो यो आर्मीको क्याम्प। र यहाँबाट मुनि त्यस्तै हो। र हेर्नुहोस् यो बरपिपलको कति मजाको छाया। आज हजुरहरूलाई यति नै, गुड मर्निङ भन्दै बिदा भन्न चाहन्छु।